प्रधानमन्त्री बालेन्द्र शाहको पहिचानमध्ये एउटा कालो चस्मा पनि बनेको छ। प्रधानमन्त्रीको आधिकारिक तस्बिरदेखि सिंहदरबार, संसद भवन र सार्वजनिक कार्यक्रममा समेत उनी कालो चस्मामै देखिने गरेका छन्। अहिले देशभरका सरकारी कार्यालयमा झुन्डिएका प्रधानमन्त्रीका तस्बिरमा पनि कालो कोट, कालो सर्ट र कालो चस्मामै झुन्डिएका छन्। उनका मन्त्रीहरू पनि सोही शैली पछ्याउँदै सिंहदरबार र संसदमा कालो चस्मा लगाएर उपस्थित हुने गरेका छन्। घाममा कालो चस्मा लगाउनु स्वाभाविक मानिए पनि बन्द कोठाभित्र पनि त्यसलाई निरन्तरता दिनु अहिले प्रतीकात्मक बहसको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले झण्डै 2/3 बहुमतसहित सरकार सञ्चालनको जिम्मेवारी दिएका छन्। तर सरकार गठन भएको 3 महिना पुग्दा नपुग्दै जनतामा निराशाका संकेत देखिन थालेका छन्। आत्मदाहका श्रृङ्खलाबद्ध घटना, सुकुम्बासी व्यवस्थापनको विवाद, माइती घरमा निरन्तर भइरहेका आन्दोलन र निजी क्षेत्रको घट्दो आत्मविश्वासले सरकारप्रति बढ्दो असन्तुष्टिको संकेत गरेका छन्। प्रधानमन्त्री बालेन शाह र उनको समूहले भने सुशासन र भ्रष्टाचार नियन्त्रणमा दिनरात काम गरिरहेको निष्कर्षमा पुगेको छ। ठूला भ्रष्टाचारका फाइल खोल्ने, शून्य सहनशीलताको नीति अवलम्बन गर्ने र राजनीतिक नियुक्त खारेज गर्ने निर्णय गर्दा पनि विरोधीहरूले विरोध गर्नका लागि मात्रै विरोध गरेको बुझाइ सिंहदरबारलाई लागेको जस्तो देखिएको छ। हुन पनि हो, सरकार गठन भएदेखि नै सरकार एक्सनमा उत्रिएको छ। सरकारका मन्त्रीहरू दिनरात खटिरहेका छन्। तर यति धेरै एक्सन देखिए पनि त्यसको प्रत्यक्ष परिणाम किन जनताले महसुस गर्न सकेका छैनन् भन्ने प्रश्न गम्भीर बनेको छ। सरकारले केही सकारात्मक प्रयास गरेको देखिए पनि कार्यान्वयनमा गम्भीर कमजोरी देखिएको आरोप लागिरहेको छ। सुकुम्बासी व्यवस्थापनको नाममा वास्तविक भूमिहीन नागरिकलाई दीर्घकालीन समाधान दिन नसकी होल्डिङ सेन्टरमा राखिएको भन्दै आलोचना भइरहेको छ। काठमाडौँको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि सरकार थप आलोचित बनेको छ। त्यसैगरी प्रधानमन्त्रीले संसदमा नेपालले पनि भारतको केही भूमि मिचेको भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि त्यसले राष्ट्रिय बहसको रूप लिएको छ। व्यापक आलोचनाका बीच पनि सरकार पक्षका नेताहरू त्यस अभिव्यक्तिलाई सही साबित गर्ने प्रयासमा केन्द्रित देखिएका छन्। मुगुका गणेश नेपालीको आत्मदाहपछि देशका विभिन्न स्थानमा आत्मदाहका घटना बढ्न थालेका छन्। यस्ता संवेदनशील घटनालाई राजनीतिक रूपमा व्याख्या गर्ने प्रयास भएको भन्दै पनि सरकारको आलोचना भइरहेको छ। अर्कोतर्फ निजी सञ्चार गृह अगाडि सरकारी संरक्षणमा सवारी साधन तेर्साएर धम्काउन खोजेपछि सरकारको आलोचना थप बढेको छ। सुरुमा प्रतिपक्षी दलबाट मात्रै भएको आलोचना अहिले सत्तारूढ दलकै सांसदबाट पनि सार्वजनिक हुन थालेको छ। पछिल्ला घटनाक्रमले सरकारप्रति अनेक प्रश्न उठाइरहेका छन्। यस्ता संकेतलाई समयमै बुझेर सम्बोधन गर्नु सरकारको जिम्मेवारी हो। यदि आलोचनालाई दबाउने वा असन्तुष्टिको आवाजलाई व्यवस्था गर्ने प्रयास भयो भने त्यसले जनविश्वास थप कमजोर बनाउन सक्छ। बालेन शाहप्रति आम नागरिकको ठूलो आशा र विश्वास छ। धेरैले उनीबाट देशमा नयाँ राजनीतिक संस्कार र सुशासनको अपेक्षा गरेका छन्। त्यसैले सरकार सफल हुनु एउटा दलको सफलता मात्र होइन, परिवर्तनको पक्षमा उभिएका लाखौं नेपालीको आशाको सम्मान पनि हो। तर आशा नाराले मात्रै टिक्दैन, यो परिणामले टिक्न सक्छ। सिंहदरबार भित्रबाट सबै कुरा ठिक देखिए पनि सडकमा देखिएका असन्तुष्टि, आर्थिक चुनौती, सामाजिक पीडा र जनविश्वासमा आएको गिरावटलाई समयमै सम्बोधन गर्न सकेन भने त्यसले सरकारका लागि गम्भीर राजनैतिक सङ्कट निम्त्याउन सक्छ। विगतमा पनि सामाजिक सञ्जाल र सडकबाट आएको समर्थनको सम्मान गर्न नसक्दा थुप्रै सरकारहरू सडकबाटै बढारिएका थिए। त्यसैले सरकारले आलोचनालाई शत्रु नभई सुधारको अवसरका रूपमा ग्रहण गर्दै जनअपेक्षा अनुसार काम गर्नु नै अहिलेको सबैभन्दा ठूलो आवश्यकता भएको जानकारहरूको भनाइ छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।